नमस्कार साथीहरू, आज हामीले ल्याएका छौँ वन्यजन्तु अपराध नियन्त्रण आदेश समिति 2080 चाहिँ के त लिएर आएका छौँ भने हाम्रो युट्युब च्यानललाई चाहिँ के त सब्सक्राइब गर्नु भएको छैन भने वनरक्षक तयारी फरेस्टर तयारी गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी आज हामी चाहिँ पढ्नेछौँ वन्यजन्तु अपराध नियन्त्रण आदेश 2080 भनेर चाहिँ यसको बारेमा के छ त डिटेल जानकारी आज हामीले पढ्नेछौँ। कहिले कसो सोध्न सक्छ वन्यजन्तु अपराध नियन्त्रण आदेश कति हो भन्न सक्छ। 2080 चाहिँ हाम्रो के त वन्यजन्तु अपराध नियन्त्रण आदेश हो भनेर चाहिँ सम्झिन सकिन्छ। भने त्यसै गरी यो वन्यजन्तु अपराध नियन्त्रण आदेश चाहिँ 2080 चाहिँ कसले बनाएको हो भनेर पनि सोध्न सक्छ। यो चाहिँ हाम्रो नेपाल सरकारले बनाएको हो भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी यसमा वन्यजन्तु अपराध नियन्त्रण आदेश सम्बन्धी केही समितिहरू रहेका छन्। यसमा विशेष गरी समितिहरूलाई नै ख्याल गर्नुपर्ने हुन्छ। भने यो चाहिँ कसले बनाएको हो भनेर पनि सोध्न सक्छ, नेपाल सरकारले बनाएको हो भनेर चाहिँ यसलाई ख्याल गर्नुपर्ने हुन्छ। यसमा केही समितिहरू छन्, समितिहरू बारेमा छोटो मिठो जानकारी गरौँ त है त। एकमा रहेको छ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति भनिएको छ। एकमा रहेको छ हाम्रो के त राष्ट्रिय, यो चाहिँ सबैभन्दा ठुलो के हो त वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति हो भनेर पनि सम्झिन सकिन्छ। सबैभन्दा ठुलो समिति मध्येमा सबैभन्दा ठुलो समिति चाहिँ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसमा मैले महत्त्व चाहिँ के त विषयवस्तु मात्र समेटेको छु, अरू चाहिँ मैले धेरै समेटेको छैन है त। त्यसै गरी हाम्रोमा राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा कतिजना पदाधिकारी हुनेछन् त 14 जना चाहिँ पदाधिकारी हुनेछन्, जुन सदस्य सङ्ख्याहरू रहनेछन् भन्न खोजिएको हो। त्यसै गरी संयोजक चाहिँ हाम्रो मन्त्री वन तथा वातावरण मन्त्रालय, सङ्घको मन्त्रालय है त। फेरि कसैले फेरि प्रदेशको भन्ने सोच्नु होला, प्रदेशको नभइकन यो के त सङ्घको वन तथा वातावरण मन्त्री चाहिँ के त संयोजक हुने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। राष्ट्रिय निकुञ्ज तथा सरी राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समितिको संयोजक चाहिँ मन्त्री वन तथा वातावरण मन्त्री चाहिँ हुने व्यवस्था रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। भने त्यसै गरी सदस्य सचिव, कहिले कसो सदस्य सचिव चाहिँ को हुन्छ भनेर चाहिँ सोध्न पनि सक्छ है त। महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ महानिर्देशक चाहिँ के हुने व्यवस्था रहेको छ त सदस्य सचिव चाहिँ हुने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो तीनवटा कुरा चाहिँ निकै महत्त्वपूर्ण छ है त। पदाधिकारी 14 जना, संयोजक मन्त्री वन तथा वातावरण मन्त्रालयको मन्त्री हुने भने सदस्य सचिव चाहिँ महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको प्रमुखलाई के भनिन्छ त महानिर्देशक भनिन्छ है त। विभागको प्रमुखलाई चाहिँ के भनिन्छ भनिन्छ, कहिले कसो सोध्न पनि सक्छ, महानिर्देशक भनिन्छ भनेर चाहिँ हामीले के त सम्झिन सकिन्छ। त्यसै गरी यसको बैठक अध्यक्षले बोलाएको मिति, समय र स्थानमा बस्नेछ। अध्यक्ष को हुनेछ त मन्त्रीले, वन तथा वातावरण मन्त्रालयको मन्त्रीले बैठक चाहिँ बोलाएको मिति, समय, स्थानमा चाहिँ यो चाहिँ बैठक चाहिँ बस्नुपर्ने रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यो कुरालाई चाहिँ तपाईँले ख्याल गर्नुहोला है त। यो चाहिँ निकै महत्त्वपूर्ण चाहिँ के हो त समिति हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को समितिमा जाउँ, केन्द्रीय राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय एकाइदेखि चाहिँ एउटा तल्लो लेभलको, अलिकति तल्लो लेभलको चाहिँ केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण एकाइ हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यसमा पनि कति त 15 जना सदस्य सङ्ख्या पदाधिकारी रहने व्यवस्था रहेको छ भने संयोजक महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ के त संयोजक रहने व्यवस्था रहेको छ। माथि चाहिँ हाम्रो यो चाहिँ के थियो त सचिव, हाम्रो राष्ट्रिय स्तरमा चाहिँ सदस्य सचिव थियो भने यसमा चाहिँ हाम्रो के छ त संयोजक नै रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी सदस्य महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको राष्ट्रिय निकुञ्ज चाहिँ एक तहको चाहिँ कर्मचारी, तल्लो महानिर्देशक भन्दा एक तहको चाहिँ तल्लो तहको कर्मचारी नै भनेर चाहिँ सम्झिँदा पनि हुन्छ। उपमहानिर्देशक चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको सदस्य सचिव चाहिँ रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिनु होला। यो सदस्य सचिव है त, सचिव भने अध्यक्षले बोलाएको मिति, समय, स्थानमा यसको पनि के त बैठक बस्नेछ भने आवश्यकता अनुसार सम्बन्धित विषय विज्ञलाई चाहिँ आमन्त्रण गर्न सकिन्छ। कुनै कुराको चाहिँ विज्ञहरू चाहिँ आवश्यक परेमा चाहिँ निमन्त्रणा चाहिँ गर्न सकिन्छ, समितिमा चाहिँ ल्याउन सकिनेछ भन्ने कुराहरू दिएको छ। यसमा पनि हाम्रो पदाधिकारी र संयोजक र त्यसै गरी सदस्य सचिवको रहने व्यवस्था रहेको छ भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो सदस्य चाहिँ सदस्य 14 जना रहने व्यवस्था रहेको छ भने संयोजक चाहिँ हाम्रो महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको रहने व्यवस्था रहेको छ भने त्यसै गरी महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ रहने व्यवस्था रहेको छ भनेर चाहिँ तपाईले सम्झन सक्नुहुन्छ। यो तीनवटा कुराहरू चाहिँ निकै महत्त्वपूर्ण हुन् भनेर चाहिँ सम्झिनु। विशेष गरी पदाधिकारी, संयोजक र सदस्य सचिव चाहिँ निकै आवश्यक कुराहरू हो, यो चाहिँ इक्जाममा सोध्न सक्छ। त्यसै गरी अर्को तीनमा जाउँ। तीनमा के दिएको छ? प्रदेश वन्यजन्तु अपराध नियन्त्रण एकाइ भनेको छ। प्रदेशमा भएको चाहिँ वन्यजन्तु अपराध नियन्त्रण एकाइको चाहिँ समिति को हुने रहेछ, समितिमा को को रहने रहेछन् भन्ने कुराहरू दिएको छ। पदाधिकारी हाम्रोमा कति हुन्छ? 11 जना। अघि केन्द्रीय र राष्ट्रियमा चाहिँ हाम्रो 14-14 जना थिए हैन, 14 जना थिए भने यसमा चाहिँ पदाधिकारी हाम्रोमा 11 जना रहेछन् भनेर सम्झिन सकिन्छ। संयोजक को हुने रहेछ त? प्रदेशको सचिव, वन क्षेत्र हेर्ने सम्बन्धित प्रदेश मन्त्रालयको चाहिँ के हुँदो रहेछ त? सचिव हुँदो रहेछ। प्रदेशको चाहिँ वन मन्त्रालयको चाहिँ सचिव चाहिँ संयोजक रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ भने सदस्य सचिव चाहिँ महाप्रमुख, महाशाखा प्रमुख प्राविधिक प्रदेश वन सम्बन्धी मन्त्रालयको चाहिँ रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी यसलाई पनि पदाधिकारी र संयोजक र सदस्य सचिव चाहिँ हामीले तिनटै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले नोट पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी चारमा जाउँ, जिल्ला वन्यजन्तु अपराध नियन्त्रण एकाइ भनिएको छ। यसलाई चाहिँ हेरौँ त है त। जिल्ला वन्यजन्तु अपराध नियन्त्रण एकाइ भनिएको छ। जिल्ला वन्यजन्तु जिल्लामा भएको चाहिँ को को हुँदो रहेछन् भन्ने कुराहरू दिएको छ। पदाधिकारी 11 जना, हाम्रो चाहिँ प्रदेशमा पनि कति हुँदो रहेछन्? 11 हुँदो रहेछन् भने राष्ट्रिय र केन्द्रीयमा चाहिँ 14 जना पदाधिकारी हुँदो रहेछन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी संयोजक को रहने व्यवस्था रहेको छ त? संरक्षण प्रमुख संरक्षण अधिकृत वा डिभिजन वन अधिकृत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षक कार्यालय वा डिभिजन वन कार्यालयको भनेको छ। यसमा चाहिँ प्रमुख चाहिँ डिभिजन वन अधिकृत पनि हुन सक्छ भने प्रमुख संरक्षण अधिकृत पनि हुन सक्छ भनिएको छ। यसको संयोजकमा दुईटामा चाहिँ के त जो पनि हुन सक्छ भनिएको छ है त। त्यसै गरी सदस्य सचिव अधिकृत प्राविधिक सम्बन्धित जिल्ला भित्रका राष्ट्रिय निकुञ्ज आरक्षक डिभिजन वन कार्यालयको चाहिँ प्राविधिक चाहिँ रहने व्यवस्था रहेको छ भनेको छ सदस्य सचिवमा। यसमा पनि तीनवटा कुरालाई चाहिँ के त महत्त्वपूर्ण रूपमा लिनुहोला। यदि कहिलेकाहीँ चाहिँ दुईवटा डिभिजन वन कार्यालय भएका चाहिँ हाम्रो कतिवटा छन् त? 7वटा जिल्लामा चाहिँ दुईवटा डिभिजन वन कार्यालय छन् भन्ने कुरा तपाईँलाई अवगत नै छ। त्यसै गरी त्यस्तो ठाउँमा चाहिँ को डिभिजन वन अधिकृत चाहिँ संयोजक हुने, अध्यक्ष हुने भन्ने कुराहरू पनि हुन सक्छ। यदि दुईवटा डिभिजन वन कार्यालय भएको ठाउँमा जिल्लाको सदरमुकाममा रहेको डिभिजन वन कार्यालयको डिभिजन वन अधिकृत संयोजक रहने भनेको छ। सदरमुकामको चाहिँ जो नजिक हुन्छ उसले चाहिँ के हेर्नेछ त? त्यसको चाहिँ अध्यक्ष हुने चाहिँ व्यवस्था रहेको छ भनिएको छ। भने काठमाडौँ क्षेत्र उपत्यका हकमा काठमाडौँ डिभिजन वन अधिकृत रहने भनेको छ। हाम्रो काठमाडौँको हकमा चाहिँ काठमाडौँ उपत्यकाको हकमा चाहिँ काठमाडौँको डिभिजन वन अधिकृत रहने व्यवस्था रहेको छ भनिएको छ। यो चाहिँ चारैवटा कुरालाई चाहिँ निकै महत्त्वपूर्ण विषयवस्तु हुन्, यसलाई चाहिँ हेर्नु होला होइन। यो चाहिँ मध्य प्रदेशको लागि निकै महत्त्वपूर्ण छ। एउटा समिति बारेमा चाहिँ एउटा प्रश्न काट्न सक्ने भएको कारणले गर्दा यो भिडियो तपाईँहरूमा चाहिँ मैले पेश गरेको हो होइन। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला। अहिले यसलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।